वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
के छैन र नेपालमा? नेताको हातमा नोट छ, जनताको हातमा भोट छ, वकिलको कालो कोट छ, प्रशासनमा खोट छ, धनीका लागि दबाई उपचार नर्सिङ होम सब थोक छ। हामीलाई शोक छ, भोक छ, रोग छ, के छैन र नेपालमा? यहाँ सब थोक छ। भएर के गर्नु हजुर, जनताको हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग छ, हरिबिजोग।
ल अब वडा कार्यालयतिर अलि चाँडै जानु छ। त्यो बजेट भनेको बजेटको चाहिँ नि कुरो टुङ्गो न बुङ्गो छ। त्यहाँ जनताहरूलाई यसो टालटुल गरेर चित्त बुझाउनु पर्यो। उनीहरूलाई ख्याउ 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 गरिरहन्छन् त अरू अब समस्याहरू लिएर पनि आउँछन्। त्यसभन्दा अलिकति चाँडै जाऊँ कि भनेर अब खानासाना खाइयो के अरे, अब जानुपर्छ कि भनेको छु।
आफूले त पेटमा केही राखिन्न, प्याज बोल्ने बानी, खाना खाएर हात धुन पाएको छैन, किन हिँड्न पर्यो? खाने बित्तिकै हिँड्न हुन्न, को हो दुख्छ? ठपक्क एकैछिन बस्नु, आराम गरेर जानु होला।
कुरो यसो भयो के, अब त्यो हाकिम साहबसँग अब अस्ति त चाहिँ नि मिटिङ छुट्यो, बजेट पारिदिएनन्, अन्त्य हालिदिएछन्। त्यही भएर त्यो बजेट पारिदेऊ भनेर चाहिँ नि हाकिम साहबलाई यसो चिरोरी पनि गर्नु पर्यो। चिरोरी नगरिकन यिनीहरूले गर्दै गर्दैनन् काम।
आफूले त पेटमा केही राखिन्न, प्याज बोल्ने बानी, खालि जनता जनता जनता, कति जनता भनिराख्नु। पहिला आफ्नो स्वास्थ्य हेर्नु, स्वास्थ्य रहे पो जनतालाई गर्न सकिन्छ।
आराम गर्न कहाँ लेख्या छ र बुढी, दौड्न त परिहाल्यो नि त।
भनेको केही मान्ने होइन। पहिला एकैछिन आराम गर्नु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु भन्दा पनि मान्नुहुन्न। तपाईँले आफूले देखे मनले देखेको कुरा जसरी पनि गर्नुहुन्छ, तपाईँलाई के भन्ने?
होइन, अब नगरी त हुँदै भएन नि, नगरेर त सुखै भएन नि, गर्न त परो परो। जानु पर्यो नि त, अब नगई त हुँदै भएन।
अस्तिको चाहिँ फेरि बिर्सिनु होला नि, तरकारी त सम्झिनु भएछ होला नि।
ए तरकारी अस्ति त कहाँको, अब चाहिँ हतार हतारमा बिर्सिया त हो नि।
त्यही त, तपाईँले बिर्सिनुहुन्छ भन्ने मलाई थाहा थियो कि यो भएपछि ट्याक्क बिर्सिनु।
ए ले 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 ले,
हात ल्याउनुहोस् त। यो चाहिँ साँझ आउँदाखेरि सब्जी बोकेर आउनु होला, नत्र फेरि चाहिँ नुन खुर्सानी भातमा परेला, ख्याल गर्नु।
के हो त्यो आलु गोबी ल्याए त हुन्छ नि।
हुन्छ हुन्छ, सब्जी लिएर आउनु होला।
है ल ल म गएँ। ओहो हाकिम साहब नमस्ते।
बसौँ सर, बसौँ। हो वडा अध्यक्षजी, के छ वडाको कार्यक्रम राम्रै चल्दैछ? कति कामले पाल्नु भएको थियो कुन्ने?
म त हजुर साह्रै चारे यता घुमेँ उता घुमेँ, हतार हतारमा दौडधुप गरेँ। हजुरलाई भेट्ने अत्यन्त जरुरी भएर उता गएको थिएँ, हजुरको कार्यकक्षमा पनि पुगेँ, त्यहाँ चाहिँ नि भेट हुन सकेन। त्यसपछि कता हुनुहोला भन्दै खोज्दै क्रममा चाहिँ नि यहाँ बैठक कक्षमा हुनुहुँदो रहेछ।
अब कामै यस्तै हो, तपाईँहरूले हामीलाई खोज्ने, हामीले तपाईँहरूलाई खोज्ने। म पनि असल काम गर्दा गर्दा थाकेर यसो रेस्ट गर्छु भनेर यहाँ आएको। के कति कामले पाल्नु भएको थियो कुन्ने?
म त त्यही टन्टा र टेन्सन के हेर्नुहोस् न, अस्ति मिटिङमा अब जनताको कामले गर्दा तानातान र मानामान भयो, कहिले के भनेको छ कहिले के भनेको छ, साह्रै चाहिँ नि दुःख दिए हेर्नुहोस्, तानातानै भयो। त्यसपछि हतार हतारमा गरेर मिटिङ भेट्न भनेर आएँ। मिटिङ भेट्न आउँदाखेरि मिटिङ सकिसक्या रहेछ। अब बजेट जुन छ, बजेटको समस्या, त्यहाँ बजेट नल्याइकन काम नहुने, त्यहाँ काम नभइकन फेरि मलाई जनताले क्याउ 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 टाउको खाएर हैरान गरेका छन्।
अब अस्ति हजुर आउनु भएन, बजेट हाकिम साहब खोल्टिया हुँदो रहेछ, समिति बसेर गर्नुपर्ने, हजुर नआउँदाखेरि बजेट अन्त गयो। यो पालि त भएन, कुनै पनि हाजिरी गराउन सकिएन। अब आउने बजेटमा अझ अब जाने यो सेसन सुरु हुँदाखेरि बरु अलि धेरै माग गर्नुहोस्, अलि धेरै पार्ने प्रयास गरौँला, मैले पनि लागौँला त्यसमा। अहिलेलाई अब मैले कुनै कहीँबाट पनि तान्न सक्दिनँ जस्तो छ, सबै कहाँ कार्यान्वयन भइसक्यो, अर्कै बजेट कुर्नु पर्ला वडा अध्यक्ष।
ओहो हाकिम साहब, मेरो त जनताले टाउको खान्छन्, हेर्नु टाउको खान्छन्, के गर्नु? अब विपक्षी पनि त्यही छन्, सबै त्यही छन्, अब साह्रै गाह्रो पर्ने भयो नि त। उही सामान्य मामुली घर झगडा, साँझको चाहिँ नि झगडा, स्वास्नी पहिला गएका झगडा, अब हाई टेन्सनका झगडा, यही सामान्य झगडा टन्टा मिलाउँदा मिलाउँदै फुर्सद नहुने भयो नि त मलाई त। बजेट नलैसकेपछि त मलाई त क्याउ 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 गरिरहने भएर पो त समस्या पर्यो त। हेर्नुहोस् त, कि यसै भएन उसै भएन, राजीनामा ठोकेर तीर्थतिर लागौँ त।
ओहो वडा अध्यक्ष, तपाईँ जस्तो सामाजिक कार्यकर्ता, समाजसेवी मान्छेले यति सामान्य कुरामा चाहिँ हरेस खाएर राजीनामा दिन्छु भन्नुहुन्छ, आजसम्मको तपाईँको लगानी कहाँ जान्छ? त्यस कारणले प्रतीक्षा गर्नुहोस्, अझै मेहनत गर्नुहोस्। तपाईँको वार्डमा अर्को पटक हामी धेरै बजेट राख्ने, धेरै काम गर्ने, जनतालाई त्यही अनुसार कन्भिन्स गर्नु, कहाँ तीर्थव्रत जाने? हरेस खाने काम गर्नुहुन्न, यो चाहिँ गर्नुहुन्न, अन्त बाहिर व्यक्त नगर्नु होला यस्ता कुराहरू।
त्यसो भए हस् त हजुर, म अहिले लाग्छु, फेरि उहाँ यसै लाइन लागेर बस्या होलान् जनताहरू। अब काम पनि नगरी सुखै छैन, गर्नै पर्यो, गर्न भनेर आइसकेपछि। हस् त म अहिले लाग्छु हजुर।
हस् हस् अध्यक्षजी, हिम्मत नहार्नुलाई काम हुन्छन्, गर्दै राख्ने हो।
हस् हस्, नमस्कार। हस्
हस् हस्।
हस् हस् हजुर।
उस न सुस, खै तरकारी?
ला आज पनि भुसुक्कै बिर्सेछु म यहाँ।
अनि मैले यहाँ तपाईँलाई भिराइदिएको झोला खै?
ए झोला, झोला त यहाँ छ।
झोला छ कि तरकारी?
ए अब झोला यहाँ भिरिरहने कुरो भएन, ऊ ब्यागमा राखेको थिएँ, ल तिम्रो झोला।
ए
अब बिर्सियो के गर्ने, चटारो भयो कामको, हेर कामका चटारोले ठ्याक्कै बिर्सियो कि के गर्ने त, अति हैरान भयो त कामले।
झोला। ए तरकारी छैन हैन? आज पनि बिर्सियो। तरकारी नल्याएर झोला मात्रै दिएपछि आज पनि नुन खुर्सानी र भात। तरकारी छैन, नुन खुर्सानी र भात।
ल ल भइहाल्छ, ल ठिकै छ नि।
ओहो अध्यक्षज्यू नमस्कार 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 नमस्कार।
नमस्कार नमस्कार। ल ल ल, ए बाबु ल बस त बस ल। बाबुको श्रीमती भेटी त?
कस्तो कुरा गर्नुहुन्छ अध्यक्षज्यू, अब भेटी कि भए म यहाँ आउँथ्यो त नि। म त तपाईँसँग के भयो, मेरो श्रीमती भेटी कि मेरो 10 लाखको केही पत्ता लाग्यो कि भन्न पो तपाईँकोमा आएको क्यारे।
बाबु अब म बाटामा कसले भ्याकु लगाएछ, बाटो कस्तो बनाएछ भन्दै जाउँ कि स्कुलको कार्यक्रमहरूमा जाऊँ कि, अनि चाहिँ नि जनताका काममा दौडधुप गरौँ कि सामाजिक काममा, अनि बाबुको चाहिँ नि स्वास्नी हराइ भनेर कहाँ खोज्न जाऊँ त बाबुको स्वास्नी म? भन त बाबु, ल स्वास्नी कहाँ खोज्न जाऊँ तिम्रो स्वास्नी मैले, ल भन त लौ।
कस्तो कुरा गर्नुहुन्छ अध्यक्षज्यू, अनि के म जनता होइन? जसरी पनि मेरी स्वास्नी खोजिदिन पर्यो। हेर्नुहोस्, म उहाँ कतारमा छँदाखेरि मेरा बा आमा भाइहरूलाई सबैले उहीँ अध्यक्षज्यूलाई हाल्नुहोस् भनेर हामीले भोट हालेर जिता त, अनि त्यो अलक्षिणीले पनि तपाईँलाई भोट हालेको थिए।
अब हुन त हो बाबु, अहिले मैले चुनाव जितिसकेपछि सबै जनताले तपाईँलाई जो हामीले दिएको, तपाईँलाई चाहिँ दिएको भनेका छन् के बाबु।
मैले त स्पेसल्ली अब तपाईँलाई भोट हाल्न भनेकै हुँ। अब यो भोट सोटको कुरा छोड्नुहोस्, स्पेसल्ली कुरा आयो यहाँ नोटको, 10 लाख नोटको कुरा आयो।
बाबुको ससुरालीमा साली छैन?
साली त छे नि, अनि के त्यस्तिकै बहिनी बिहा गर्ने भन्नु खोज्नु भएको?
होइन के बाबु, कुरो के भन्दाखेरि नि ऊ चाहिँ तिम्रो श्रीमती भाग्दाखेरि तिम्रो साली अब दुईटा दिदीबहिनीको कुरा पक्कै पनि भएको छ, त्यो पैसा सम्बन्धी कुरो पनि दुईटा दिदीबहिनीको सरसल्लाह भएको छ, कहाँ गएको छ, कहाँ पैसा दिएको छ, के गरेको छ भन्ने कुरा त दिदी बहिनीको सल्लाहले भागेको हुनुपर्छ के। त्यसो हुँदा बहिनीलाई थाहा छ, बहिनीलाई फकाएर तिमीले आफ्नो सालीलाई फकाएर कुरो थुत के, त्यहाँबाट पत्ता लाग्छ, बुझ्यौ?
ए जान्नु त भएर रहेछ नि। अब यो कसरी हुन्छ, यो सबै काम वडाको हो। जसरी हुन्छ, सालीलाई भेटेर हुन्छ कि ससुरालाई भेटेर हुन्छ कि सासूलाई भेटेर हुन्छ कि जसरी भए पनि पत्ता लगाइदिने काम हजुरको।
अहिले बाबु जाऊ, म चाहिँ नि यसो ठन्डा दिमागले फुर्सद भएको बेलामा बाबु काम गर्छु, गर्दिनँ भनेको छैन, गर्छु है बाबु, नआत्तिउ ल। अहिलेलाई बाबु जाऊ, मेरो यहाँ अलिकति काम छ।
ल वडा अध्यक्ष, जसरी भए पनि गरिदिनु पर्यो है।
ल ल ल बाबु, ल ल ठिक छ। फेरि फोन आयो। हेलो, होइन म आइहालेँ नि, ल ठिकै छ, प्रमुख अतिथि श्री फलानु आउँदै हुनुहुन्छ भनेर यसो माइकबाट भन्दै रहौँ न। म एकैछिनमा आइहालेँ नि त। ल ठिक छ ठिक छ ठिक छ, कार्यक्रम भित्रै आउँछु म चाहिँ त्यहाँ यसो भन्दै रहे हुन्छ है। ल ल ल ल ल ल, होइन ठिक छ ठिक छ, त्यो त भइहाल्छ नि, म आउँछु। ठिक छ ठिक छ, ल ल ल ल ल।
नमस्कार वडा अध्यक्षज्यू।
ओहो नमस्कार नमस्कार।
अब मुखिया भनौँ कि वडा अध्यक्षज्यू भनौँ कि के भनौँ मैले सम्बोधन?
ल बसौँ बसौँ बसौँ।
ल हस् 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 हस्।
ल रणपालजी, अब के छ बरु चाहिँ नि समस्या केही भयो मैले गर्नुपर्ने फ्याट्ट भनिहाल्नुहोस् त।
हेर्नुहोस् वडा अध्यक्षज्यू, एउटा मेरो इम्पोर्टेन्ट काम गरिदिनु पर्यो हजुरले। के काम भन्नु होला भने पार अनि जे जति वडामा बाटाहरू भए अनि नालीहरू भए अनि खोलाका वालहरू भए त्यो काम मलाई दिनु पर्यो, त्यो काम मलाई दिलाइदिनु पर्यो। केलाई भन्नुहुन्छ भने पर अहिले मसँग डोजर पनि छ, भ्याकुम छ, टिप्पर पनि छ र पिच गर्ने जति सामग्री नै मैले सबै सामानको सेटल गरेर राखेको छु। अहिले यसपालि मलाई जति पनि वडाका कामहरू मलाई दिनुहोस्। त्यो कामबाट आएको रकम कमिसन तपाईँलाई के कति चाहिन्छ मलाई भन्नुहोस्, मैले त्यसमा सकेसम्म तपाईँलाई 50% गराइदिन्छु।
के कुरा गर्नुभएको तपाईँले? मलाई तपाईँले कमिसन दिने, म अरू जस्तो भ्रष्टाचारी होइन, बुझ्नुभयो? जनताले त मलाई ठुलो विश्वास गरेर यो ठाउँमा लिएर आएको, भोट दिएर, त्यो तपाईँलाई थाहा छ। मैले कमिसन खाने, भ्रष्टाचार गर्ने, ढिलासुस्ती गर्ने त्यस्तोमा म चाहिँ नि किमार्थ छैन। म चाहिँ नि निष्कलङ्कित स्वच्छ भएर चाहिँ नि काम गर्न आएको, बुझ्नुभयो?
ठिकै छ। मेरो नाम मिस्टर रणपाल हो। ढडाङ ढुडुङ गर्ने काम यिनी दाम कमाऊ दाम, बुझ्नुभयो रतिज्यू? हेर्नुहोस्, यो काम मैले जे जसरी जुन पहुँच जुन सोर्स लगाएर पनि यो काममा हात पारेर नै छोड्नेछु। मिस्टर रणपाल हो मेरो नाम, बुझ्नुभयो?
आज शनिबार, अब श्रीमती कान्छीलाई चाहिँ नि घुमाउनु पर्ला। सधैँ जनताको काममा यता दौड उता दौड, कुनै बार फुर्सद छैन। आज त समय फुर्सद लिएर जहाँ जहाँ भन्छ त्यहीँ त्यहीँ घुमाइदिन्छु। आजको दिन त मेरी कान्छीलाई। कान्छी, ए कान्छी, ल यहाँ आऊ।
हजुर। ए किन बोलाउनु भयो? ल भन्नु।
ल तिमी तुरुन्त तयार हौ त। आज तिमीले जहाँ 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 भन्छौ त्यहीँ त्यहीँ जाने। ल तयार हौ,
घुम्न जाने?
घुम्न जाने।
ए ल ल, म एकैछिनमा तयार भएर आइहालेँ है।
ल ल ल ल।
ल आज त बुढाले घुमाउन लान्छु भनेको छन्, राम्रो कपडा लगाएर चिटिक्क परेर जानु पर्यो। के लगाऊँ त?
साडी लगाऊँ कि ए सुट लगाउनु पर्छ कि बरु सुट लगायो भने हिँड्न पनि सजिलो, चिटिक्क पनि देखे। यो ठिक छ, यो ल ट्याक्क लाएर। ओहो, आज त मेरो बुढो त कति राम्रो भएको हो। ल अब त आज त घुम्न जाने, म त झोला छोला लिएर रेडी भएर आइसकेँ।
ल ल जानी जानी ल जानी।
जाम हिँड्नुहोस् जाम।
अब तिमी पनि कम राम्री भइसकेनौ क्या, ल हिँड।
ल आज त घुम्न जाने।
ओहो नमस्कार नमस्कार प्रभु नमस्कार।
ओहो नमस्कार नमस्कार नमस्कार।
होइन कता हो बुढाबुढी चिक्क परेर कता हिँड्नु भएको?
अब आज शनिबार पनि पर्यो हेर्नुहोस्। अब यिनले अब घुमाउन कहिल्यै लानुहुन्न, ल आज त जसरी पनि घुमाउने भनिरहेको थिइन्। त्यसो हुँदा चाहिँ नि आज यसो घुमाइदिन लिएर जानु पर्यो भनेर सँगै हिँडेर जान लागेको हजुर।
ल बिर्सिनु भयो?
के हजुर, मैले त कुरो बुझिनँ।
कस्तो बिर्सिहाल्यो वडा अध्यक्ष भएर? सुस्त मनस्थितिको साधारण सभा हो आज, तपाईँलाई मुख्य अतिथि बनाएर राखेको, त्यस कारणले तपाईँ आउनु भएर धेरै टाइम अबेला भयो, त्यस कारणले म त ल्याउनै आएको। हिजो तपाईँलाई झन् चिठी दिएँ, सबैले त्यहाँ भनिदिएँ, पिउनलाई पनि भने, तपाईँले आउँदै आउनु भएन। यस्तो पनि हुन्छ कहीँ वडा अध्यक्ष भएर पछि?
ए हो त, ल कस्तो बिर्सिया, हेत्तेरिका, सम्झाउनु पर्दैन होइन। सुरु भइसक्यो साधारण सभा?
सुरु भइसक्यो होइन, ढिलो भइसक्यो, ढिलो।
ल अब के गर्ने, अब म यसो गएर अब प्रमुख अतिथि जस्तो अब एउटा निमन्त्रण भएको ठाउँमा म यसो बसिदिएर मात्रै आउँछु। प्रमुख अतिथिको व्यस्तताले गर्दाखेरि अब हिँड्नुभयो भन्ने एउटा प्रक्रिया मिलाएर मात्रै त्यहाँ उपस्थित भएर आउँछु। एकैछिन तिमी बस्दै गर है त। अब जाम त हिँड्नुहोस् त, अब नगई भएन। ल बस, एकैछिन बस हेर, गाह्रो नभन। ल जाम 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 ल।
जाम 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 जाम।
आफूले त पेटा केही राखिन्न, प्याच भन्ने बानी। यो वडा अध्यक्षको बुढी हुनभन्दा त साधारण मान्छेको बुढी हुन जाति।
ओहो नमस्ते कान्छी बजै। अब म कान्छी बजै भनौँ कि वडा अध्यक्ष नि भनौँ कि के भनौँ?
नमस्ते। ल जे भने पनि हुन्छ, बस्नुहोस्।
ल ल ल, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
अब वडा अध्यक्षज्यू त वडातिर होला के अरे होइन, तपाईँ एक्लै आनन्दले बस्नु भएको छ।
कहाँ वडातिर हुनु? आज शनिबार।
ए म त पुसुकै पो भुलेछु।
त्यही त हेर्नु न, शनिबार हो।
ए
अब कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो मेरै बुढालाई भएको छ।
हेर्नुहोस् कान्छी बजै, म तपाईँसँग स्पेसल तपाईँसँग नै भेट्न आएको। किनभने एउटा मेरो काम छ, त्यो कान्छी बजैलाई भनेर मेरो केही काम हुन्छ कि भनेर म आएको।
के काम हो भन्नुहोस् न? मैले गर्दैन हुने काम, मैले भन्दैन कहीँ केही काम तपाईँको बन्छ भने किन नगर्ने, गरिहाल्छु नि, पहिला काम त भन्नुहोस्।
मैले कहाँ हाम्रो चाहिँ एकदम मुखिया भए भनौँ कि वडा अध्यक्ष भनौँ, उहाँलाई अस्ति मैले भेटेर हेर्नुहोस् वडा अध्यक्षज्यू, यो अहिलेको यो वडाको काम मलाई दिनुहोस्, मैले राम्रो तरिकाले सम्पन्न गरिदिन्छु। त्यसमा जे जति तपाईँलाई कमिसन आउँछ त्यो तपाईँलाई मैले त्यो कामकोमा आधा आधा बढ्दै गर्नु पऱ्यो, म गरौँला भनेको त उहाँ त वडा अध्यक्ष यस्तो बम्किदिनु हो कि हेर्नु रणपालजी, तपाईँले अहिले मलाई चिन्नु रहेछ, म वडाको काम गर्न जनताको काम गर्न म आएको, म तपाईँले मलाई घुसखोरी भ्रष्टाचारी बनाउँदै हुनुहुन्छ भन्नु उहाँ त। ओहो, म त उहाँको झम्काइ देख्दाखेरि त मलाई पनि चिर्र आएपछि आज भयो। हेर्नु पर्छ अहिलेको जमाना पनि यस्तो गरेर पनि एकदम सक्षम भनेर पनि हुन्छ, म इमान्दार हुँ भनेर पनि हुन्छ, म जनताको काम गर्नु भनेर हुन्छ। सबैलाई लाउन खानु परेछ बजै। हेर्नुहोस् यति बेला तपाईँलाई केही रहर होलान्, राम्रा राम्रा गहना महँगा महँगा गाडीमा चढेर बिहा बर्तनमा आफ्नो शान देखाएर हिँड्ने तपाईँको त होला नि इच्छा होइन र? त्यसैले भर्तै हाम्रा वडा अध्यक्षज्यूलाई के भनिदिनु पऱ्यो भने रणपालजीले जुन जुन कुराहरू चाहिँ नि प्रस्ताव राख्नुभएको छ त्यो मानिदिनुहोस् न।
ए कुरो यस्तो पो रहेछ, ल ठिकै छ, मैले हाम्रा बुढालाई राम्रोसँग सम्झाउँछु। हाम्रा बुढा त त्यसै सोझा बन्न खोज्छन् के, आफ्नै गाउँठाउँमा पसिना बगाएर मिलिजुली भएको नाफा बाँडीचुँडी खाम भन्दा पनि नमान्ने कस्ता हुन्? के इमान्दारी बन्न खोजेका हुन्? जहिले पनि जनताको काम जनताको काम भन्दै हिँड्दै गर्छन्। हेर्नुहोस्, अब यिनी आउँछन् र मैले चाहिँ यो रणपालजीले जे जे भन्नुभएको थियो त्यो कुरा मान्नुहोस् है भनेर मैले सिफारिस गर्छु। अब माथि हुने मन्त्रीहरूले त ग्वाम्म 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 खाएर हामी जनतालाई नाङ्गो बनाइसके, देश खोक्रिँदै गइसक्यो। अब यो ओडामा बसेकाले म सिधा हुन्छु, मैले जोगाउँछु, यस्तो गर्दिनँ उस्तो गर्दिनँ, म इमान्दारी हुन्छु भनेर हुन्न। यिनले जोगाएर जोगिन्न, भरे आउँछन् र मैले यो कुरा चाहिँ गरिहाल्छु है रणपालज्यू, तपाईँ चाहिँ ढुक्क भएर जानुहोस्।
ल ढोक।
ल ल हुन्छ, ढुक्क हुनुहोस्।
ए साँच्चै एउटा कुरा बज्यो, उहाँलाई साँझ आइसकेपछि तपाईँले सम्झने काम तपाईँको, म विश्वास गरिरहेको छु नि मेरो काम अवश्य हुनुपर्छ बजे।
हजुर हुन्छ हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, हुन्छ मैले भन्छु।
ल ल ल, हस् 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 ल हस् हस्।
ल ए यो आउने बेला, यति बेला आउने 4-5 घन्टा भइसक्यो। गएर अध्यक्षको यसो भूमिका निभाएर टुस्स बसेर आउँछु भनेको मान्छे एकखेर आउँछन्। 5 घन्टासम्म कुर्दा कुर्दा मौसममा थाकिसके। के कुर्सीमा त्यहाँ सुपर ग्लु ल्याएर चप्काएर राखेको थिएँ तपाईँलाई?
हेर न के गर्ने, म त त्यहाँबाट त ठिक समयमा फ्याट्ट समय मिलाएर निक्लिया थिएँ। बाटामा आउँदै गर्दा एउटो भेटिन्छ, अर्को भेटिन्छ, अर्को भेटिन्छ, उसले मेरो काम भन्छ, उसले मेरो काम भन्छ, उसले नमस्ते भन्छ, पछाडि आएर समाउन आउँछ, अगाडि दाहिने बायाँ गर्दा गर्दै मान्छेको झुन्डले मलाई त समयमा आउनै दिएनन्। अब के गर्ने, अर्को शनिबार जसरी पनि जाम्ला हेर है, यस्तै त हो नि। अब वडा अध्यक्ष भएपछि जनताको काम पनि हेर्न पर्यो, नरिसाउ न।
ए जानिस्। ए शनिबार, अर्को शनिबार, तपाईँको शनिबार कहिले पनि आउन्न। बरु आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार गराएर त्यो दिनमा 5-6 दिनमा बरु एक दिन बिदा लियो भने घुम्न जान पाइएला। यो शनिबार चाहिँ घुम्न जान पाइन्न। सधैँ शनिबार के के नै के के नै के के नै काम भए जस्तो हिँडेका हिँडी हिँडेका हिँडी कतिवटा शनिबार भए घुम्न जाने भनेको। आफूले त पेटाइ केही राखिन्न, प्याच्च बोल्ने बानी। यो वडा अध्यक्षको बुढी हुन त साधारण मान्छेको बुढी हुन ठिक।
अँ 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 म हिँड्नै थालेँ। हजुर। अँ ए ज्येष्ठ नागरिकलाई बनाइयो प्रमुख अतिथि। ए ल ठिक छ ठिक छ, म अलिकति ढिला, यहाँ थोरै कामले गर्दा ढिला भएर हो। ल ठिकै छ, हुन्छ हुन्छ, हस् हस् हस्, ल हस् हस् हस्। ल फेरि हिँड्न लाग्यो, फेरि पिसाब लाग्यो, हस् हस्।
ल यहाँ पनि हुनुहुन्न वडा अध्यक्षज्यू, उहाँ ओडामा गयो त्यहाँ पनि भेट हुनुहुन्न। खै कता हो कता हो, खै कहाँ हुने, हेत तेरे हैरानै भइसक्यो। ओहो वडा अध्यक्षज्यू नमस्कार नमस्कार, सुन्नु न
तेरिका फेरि आइलाग्यो यो हाई टेन्सन, यो टेन्सन पनि महा टेन्सन। है तेरिका पिसाब गर्न समेत सुख छैन। कस्तो टेन्सन आइलाग्यो जति बेला। ठिक्क
सुन्नु त, हेत तेरी यहाँ सुन्नु न भनेको कहाँ हो खोइ, हेत तेरी सुन्नुहोस् न अध्यक्षज्यू, म त्यो हाई टेन्सनको कुरा लिएर आएको होइन के, अर्कै कुरो छ यहाँ, निस्किनुहोस् त, हाई टेन्सनको कुरै होइन। ल तपाईँ फेरि अनि मलाई देखिसकेपछि फेरि फर्केर भित्र टोइलेटमा किन जान परेको थियो भन्नुहोस् त?
अब त्यही बेला मलाई फेरि अत्यायो, के गर्ने त भने के। अँ ल भन्नुहोस्, हाई टेन्सन भन्दा अर्को के कुरा होला बताउनुहोस् त।
कुरो त्यही हाई टेन्सनकै लिएर आएको मैले तपाईँलाई टोइलेटबाट निकाल्नको उसले गर्दा मैले हाई टेन्सन होइन भनेर मात्रै हो बाहिर आउनुभयो। मेरो त्यो हाई टेन्सन जसरी पनि तपाईँले त्यो हटाएरै छोड्न पर्यो। हेर्नुहोस्, मलाई टेन्सनै भइसक्यो। त्यो काम तपाईँले बाहेक अरू कसैले पनि गर्न सक्दैनन् अरे। त्यो मेरो हाई टेन्सन तपाईँले हटाइदिनै पर्यो, जसरी पनि हटाइदिनु पर्यो।
ल ल के ल ल अब ठिकै छ। तपाईँ यसो गर्नुहोस्, त्यो हाई टेन्सनको कुरा नि गैँती ल्याउनुहोस्, कोदालो ल्याउनुहोस्, बेल्चा लिएर आउनुहोस्, जहाँ हो त्यहीँ घटनास्थलमै त्यहीँ लिएर आउनुहोस्, म पनि आउँछु।
हजुर,
त्यहाँबाट खनेर जसरी हुन्छ त्यसलाई चाहिँ नि पार लाम्ला, त्यति लिएर आउनुहोस् त त्यहीँ।
त्यो पार लाइन्छ नि पक्का।
ल है, त्यही म बोलेपछि भइहाल्छ। ल ल मलाई जानिदिनुहोस् है त।
ल हस् त अब।
ल तेरिका
अनि सुन्नुहोस् त,
भन्नुहोस् भन्नुहोस्।
भोलि कति बजे अरे?
ल भोलि ठ्याक्कै 12 बजे आउनुहोस् न, 12 बजे आउनुहोस् है।
ल ल ल ल ल ल। अनि अर्को कुरो बिर्सेँ फेरि।
अब हामीले मात्रै खाएर त भएन नि त, यिनलाई पनि खुवाउनु पर्यो। यस्तो हरियो भएर आयो।
ओहो वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार, ल बस्नुहोस्। अनि के कति कामले आउनुभयो त?
अब अरू के हुने नि वडा अध्यक्षज्यू, हेर्नुहोस् हजुर कहाँ आएको केही न केही त लिएर आइन्छ, जो पनि आउँछ, त्यत्तिकै त कोही आउँदैन। हेर्नुहोस् अब के भने अहिले हाम्रो टोल, हाम्रो जितेश्वर टोल छ नि, त्यसको चाहिँ नि जितेश्वर टोलको मलाई चाहिँ नि अध्यक्ष बनाएको छन्। अब त्यहाँ एउटा कलभर्ट हाल्न पर्ने छ, अब त्यो कलभर्ट जसरी पनि हाल्न पर्यो भनेर हजुरसँग सिफारिस गर्न आएको नि।
त्यो त हो, तपाईँले भनेको कुरा ठिकै हो, गर्नु छ, कलभर्ट पनि बनाउनै छ। तर अहिले हेर्नुहोस् त विडम्बना, अहिले हाम्रो वार्डलाई बजेटै परेन।
होइन हजुरले के भन्दै हुनुहुन्छ? दुनियाँ वार्डमा चाहिँ नि विकासका काम भइरहेछन्, बाटा बनिरहेछन्, कलभर्ट बनिरहेछन्, डोजर लाछन्, जताकतै सबै वार्डलाई चाहिँ नि बजेट पर्ने। यही हाम्रो गरिब वार्ड छ, यही वार्डलाई पनि अब तपाईँले बजेटै परेन भन्नुहुन्छ, यो के हो चक्कर भन्नुहोस् त? किन नपर्ने, किन पर्दैन? सबैलाई बराबर होइन र बजेट पर्ने? हजुरको त जिम्मेवारी हो नि, आफ्नो वडाको मान्छे भएपछि आफ्नो वडालाई नपारेर हुन्छ बजेट? यस्तो चाहिँ तपाईँको बुद्धिजीवी मान्छे भएर पनि तपाईँले
बजेट त परेकै हो नि, के गर्ने अब? तपाईँहरूकै कामको लफडाले गर्दा हेर्नु, कुखुराले चाहिँ नि बाली खाइदियो, अनि चाहिँ नि गएर चाहिँ नि हाई टेन्सनका कुरा आए, अनि स्वास्नी हराइहाले खोजिदिउ भनेर चाहिँ नि त्यस्ता त्यस्ता चाहिँ नि बकम पुछे चाहिँ नि रिपोर्ट लिएर आउने, मसँग उजुरी लिएर आउने। अनि तपाईँहरूकै तानातान र मानामानले गर्दा ठ्याक्क मिटिङ फुत्किहाल्यो, समय फुत्क्यो। अनि त त्यस दिन बजेट त हामीलाई पार्ने बजेट अन्तै पारिदिएछन्। हेर्नुहोस् त, बर्बाद भएन।
अब हेर्नुहोस्, त्यो त तपाईँको कमजोरी हो। सबै काम सेड्युल अनुसार गर्नुभयो भए तपाईँले कति बेला के गर्ने, कति बेला मिटिङ जाने, कति बेला चाहिँ यहाँ विकासका कामतिर हेर्ने, सबै चाहिँ समय तालिका बनाएर काम गर्नुभयो भए यो किन बन्दैन, किन हुँदैन थियो?
सबै ठाउँमा यही भयो, सबैका आफ्ना आफ्ना चाहिँ काम छन्, सबैका चाहिँ परिरहेछन् समस्याहरू, सबैका भइरहेछन्। हाम्रो वार्डलाई चाहिँ यस्तो लटर यस्तो गर्नुहुन्छ त हाम्रो वार्डलाई जो
अब यस्ता काममा तपाईँहरू पनि जागरुक हुनुहोस् न, विकास निर्माणका काममा जागरुक हुनुहोस्। खालि व्यक्तिगत समस्या लिएर नआउनुहोस् न, टेन्सन मात्रै दिनुहुन्छ तपाईँहरू चाहिँ। यस्तै विकास निर्माणका काममा डेलिगेसन जाम ल हेर्नु, सँगै कहाँ गएर के भन्नुपर्छ के गर्नुपर्छ, वडा अध्यक्षको नाताले म जहाँ गएर जे गर्न पनि तयार छु। आउनुहोस्, बुद्धिजीवीहरू जम्मा गर्नुहोस्, सबैलाई चाहिँ जम्मा गरेर आउनुहोस्, अनि म तयार छु। ल डेलिगेसन जाउँ, जसरी हुन्छ बजेट पारेर काम चाहिँ नि गर्नु ल।
हो। त्यसो भन्नु न त, हामी पनि तयार छौँ नि। तपाईँले भनेको भन्नुहोस्, मैले सयौँ मान्छे चाहिँ यहाँ ल्याएर जम्मा गरिदिन्छु। कस्ता मान्छे ल्याउन पर्यो, हामीले के गर्न पर्यो ल भन्नुहोस्। तपाईँले वडा अध्यक्षले भन्नुहोस्, हामीले जे गर्न पनि तयार छौँ। दिन रात नभनेको हामी जनताले तपाईँलाई चाहिँ नि सहयोग गर्छौँ। तपाईँले पनि उहाँबाट बजेट पार्ने काम गर्नु पर्यो। ल जाऊँ, सहयोग जाऊँ ल, जुलुसै लिएर जाऊँ ल। त्यो बजेट त जसरी पनि अहिले हाम्रो हेर्नुहोस् यो वडामा पार्नै पर्छ। यहाँ मलाई त नत्र भने हेर्नुहोस् अध्यक्ष बनाएको बस्ने दिन तपाईँलाई वडामा अध्यक्ष बनाए, मलाई पनि त एउटा टोलको अध्यक्ष बनाएको नि अध्यक्षज्यू।
अब हेर्नुहोस् न, अब हरेक कामहरूको एउटा चाहिँ नि फेहरिस्त तयार त गर्नै पर्छ। अब कामका चाहिँ नि टेन्सन टन्टा हरेक चाहिँ नि हुँदा हुँदै पनि 24 घन्टा काम गरौँ भन्ने त मलाई हुन्छ हुन्छ नै, काम गर्ने जाँगर पनि छ कि मसँग हेर्नुहोस्। तर अब यस्तै हुँदो रहेछ, त्यो रणपाल भन्ने तपाईँको सम्धि हो कि के हो, अनि आएर चाहिँ नि ल यति कमिसन दिन्छु, ल चाहिँ नि यति दिन्छु, यो मेरो काम चाहिँ नि यो गरिदिनै पर्यो, यस्तो चाहिँ नि गरिदिनु पर्यो भनेर धम्क्याइरहेको। म कमिसन खाने घुस खाने मान्छे त होइन नि, मलाई फसाउन खोज्ने के मार्छ त्यो हुन्न भनेर पठाइदिएँ। हेर्नुहोस् अब यस्तै हो, काममा त दौडधुप पनि गर्नै पर्छ, जाँगर पनि उत्तिकै आउँछ, नआउने त होइन। तर तपाईँहरूले सबैले साथ दिनुभयो भने हिँड्नुहोस्, जाऊँ, डेलिगेसन जाउँ, काम गरौँ, काम गरेर चाहिँ अगाडि बढ्न मैले पनि चाहन्छु, बुझ्नुभयो।
कुरो के भने नि अध्यक्षजी हेर्नुहोस्, वडा
पख्नुहोस् त, फोन आयो। हेलो हेलो, अहिले आउने अरे? कहाँ यति चाँडै आउने भने? बल्ल त 8 बजेको छ, अब चिया सिया खाँदैछु, खाएर सक्न लाएँ। होइन, यति चाँडै अफिस खोल्न कसले भनेको थियो भने के? बिहानैदेखि काम गर्ने हो र एकछिन त समय त बिहानको त अलिकति अफिसमा त ठिकै छ नि त, ठिकै छ। अब ल ल 10 बजी म आउँछु, त्यही अनुसार चाहिँ भनिदिनुहोस् तिनीहरूलाई। ए चाँडै आउने अफिस अनि चाहिँ नि कामका टन्टा लिएर। ल ल ल त्यही भनिदिनु ल। ल भन्नुहोस् त के हो?
कुरो के भने नि वडा अध्यक्षजी, यो वडा अध्यक्ष भइसकेपछि
इ फेरि फोन आयो, एकैछिन है त। के शौचालय उद्घाटन अरे? अब सार्वजनिक शौचालयको उद्घाटन म नै चाहियो फेरि त्यसमा पनि के? अब त्यसमा शौच गरेर उद्घाटन गर्ने भन्ने कुरा त ए त्यसमा राम्रो सफा तरिकाले शौचालय या त मूत्रालय भनेर राखिदिनु। म त खै बिहान शौच भइसक्यो मेरो त, आउन्न मलाई त कहाँको शौच गरेर चाहिँ उद्घाटन गर्ने हो। ल ल अरू कसैलाई चाहिँ त्यहाँ गराउनुहोस्। ल ल ल ठिक छ ठिक छ, म यसो हेर्न आउँला पछि, अहिले अरूलाई जो गराउनुहोस् है त। ल ल ल ल। ए फेरि काम पनि के के हो के के हो आइरहने। ल भन्नुहोस् त के भयो?
कुरो के भने नि वडा अध्यक्षज्यू, अब वडा अध्यक्ष भएपछि तपाईँको पनि फोन आयो।
ल फेरि पर्खनुहोस् है, फेरि फोन आयो। हे तेरिका फोन पनि कस्तो आएको। हेलो, ल ल ल भन्नुहोस् त, भन्नुहोस् ल। ल अब स्वास्नी कुटाकुट गरे, लोग्नेले स्वास्नीलाई कुटी भनेर होइन, ए स्वास्नीले लोग्नेलाई कुटिया, ल जसले कुटे पनि त कुटे नि आखिरीमा, छोडिदिनुहोस्। हट, लोग्ने स्वास्नीको झगडा परालको आगो हो, छोडिदिनुहोस्। स्वास्नीले कुटे पनि लोग्नेले कुटे पनि। ए खालि यस्ता झगडा म कहाँ कहाँ दौडिरहँ भन्नुहोस् त। राखिदिनुहोस् फोन, वाइघात। ल ल ल ल ल ल ठिक छ, ल ल ल राखिदिनु राखिदिनु।
ए कस्ता कुरा आउँछन् यहाँ, ल भन्नुहोस् त, भन्नुहोस्।
तपाईँको त कसरी यो वडा चलाउनुहुन्छ हजुरले भन्नुहोस् त वडा अध्यक्ष। तपाईँलाई त दिनभरि 1000 फोन आउने जस्तो मानेपर्छ हेर्नुहोस्। जनताका त गुनासै सुन्न पाउनुहुन्न तपाईँले त। अब त तपाईँले सबभन्दा राम्रो विकल्प के गर्नुहोस् भन्दा यो मोबाइलै तपाईँले नलिकन हिँड्नुहोस्, आफ्नो ड्युटीमा ड्युटी पुरा गर्नुहोस्।
ल आयो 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 आयो।
ए हुन्न, हुन्न, हुँदै हुँदै
हेलो हेलो, ल ल भन्नुहोस् भन्नुहोस्। होइन म त ल ल ल म आइहालेँ नि। हजुर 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 हजुर, म सानो काममा थिएँ। हजुर म आइहालेँ आइहालेँ। ल है, ल ल ल ल म आइहालेँ। ल अहिले म तुरुन्तै जानुपर्ने भयो है।
होइन, यो यसरी काम हुन्न हेर्नुहोस्,
ल बस्नु, म जानै पर्ने भयो। ल ल ल ल।
खतम छ, खतम छ। हाम्रो वडामा केही पनि हुन्न। यस्तो दाल यस्ता वडा अध्यक्ष बनाएपछि हाम्रो वडा विकास हुन्छ।
यो वडा अध्यक्षज्यू, सुन्नुहोस् त, सुन्नु न भनेको। यी वडा अध्यक्षज्यू पनि यहाँ दाइको छोरीको बिहाको निम्तो दिन्छु भनेर बोलाउनु लागेको, मलाई देखेर भागिसके। उही हाई टेन्सन सम्झेछन् र। हेत्ते